हेलो साथी, गुड मर्निङ सबैजनालाई स्वागत छ मेरो नयाँ युट्युब च्यानल बुहारी ग्रुप। र साथीहरू फेरि पनि म नयाँ भिडियोको साथमा आइसकेको छु। बुहारी ग्रुप युट्युबमा जाने, सर्च गर्ने बुहारी ग्रुप, अनि सर मेरो भिडियोहरू आउँछ साथीहरू। ल आज चाहिँ चुनावको दिन, सबैजना चुनावको लागि व्यस्त हुनुहुन्छ। अनि मलाई पनि धेरै फोनहरू आइसक्यो, छिटो आउनु छिटो आउनु, भोट हाल्नु छिटो आउनु भनेर। अनि म चाहिँ चिल हो नि त, आनन्दले उठ्ने हो, सुत्ने हो। अनि त्यस पछाडि म चाहिँ नुहाइ धुवाइ गरेर तयारी भएर अब जाँदैछु भोट लाउनु। ल कस्तो माहौल हुने रहेछ भोट लाउनु म देखाउनेछु साथीहरू, हेर्दै गर्नुहोला। अनि कसले जित्छ त्यो पनि थाहा पाइहाल्नुहुन्छ। ल अहिलेको लागि म जाँदैछु। बुहारी ग्रुपहरू लगाइसक्नु भयो कि भएन, कता कता हुनुहुन्छ हेर्नुहोला। ल साथीहरू, यो चाहिँ हाम्रो देवीथान चोक, अनि चोकदेखि अलिक परतिर स्कुल छ, त्यहाँ चाहिँ हाम्रो भोट लाउने ठाउँ। अनि तल स्कुलमा पनि हो। मेरो चाहिँ यहाँ नाम परेकोले गर्दाखेरि म चाहिँ बेलुकाखेरि आउनु पऱ्यो भनेको त आज खाली खाली छ, छिटो आउनु छिटो आउनु भनेर सबैजनाले भनेको कारणले गर्दा म आएको। अनि त्यति भिड रहेन रहेछ, अनि शान्तपूर्वक भइरहेको छ। हेरौँ कस्तो हुनेछ मतदाता। ल अहिले चाहिँ गाडीमा पुलिसहरू नेताहरू हो कि पर पर देखेको दिनँ म। गाडीमा दुई गाडी आउनुभएको छ, अनि म्यादी पुलिसहरू जस्तो लाग्यो कुन चाहिँ। गाडीभित्र को हुनुहुन्छ, सुरक्षाको लागि आउनुभएको छ। अनि त्यति धेरै भिडभाड चाहिँ छैन। अनि पहिला चाहिँ एकदमै भिड हुन्थ्यो, लाइनमा बस्दा बस्दा लाइनमा बस्दा बस्दा घामले यस्तो हुन्छ भने यसपालि चाहिँ अलिकति यहाँनिर भोटमा जाने सिस्टमहरू पनि चेन्ज गर्नुभएको रहेछ होइन, सरल तरिकाले अनि छिटो सजिलो भएर त्यति साह्रो भिडभाड पनि छैन। अनि छिटो छिटो कामहरू पनि भइरहेको छ र सबैजना भोट दिन आउने क्रमहरू जारी भइरहेको छ साथीहरू। कस्तो आउनेछ हामी हेर्नु। अरू बिस्तारै बिस्तारै सबैजना आउँदै हुनुहुन्छ। कसले जित्छ कस्तो हुनेछ भिडियोमा हेर्दै गर्नु होला साथीहरू।
अब अर्को त पातलो छ नि त।
हाम्रो पनि सानो सानो टुक्राहरू त
हौ, त्यो चाहिँ अलिक बाक्लो छ र। खै कता ल, म त्यो पोल्ने अस्ति पोलेको छैन। म्याचु चुनाव दिएर म्याचु खाएको भने म्याचु चुमुरो भनेर
चुनाव पछाडिको हाम्रो डाइटिङ होइन, अब जयमाटो हो कि
जय सुँगुर हो कि
के हो थाहा छैन होइन।
अहिले
ल चुनाव पछाडिको बेलुकाको हाम्रो भाइहरूको कार्यक्रम यस्तो खतरा रहेछ। अनि भोट लगाएपछि त माटोमा लगाएको उपलासम्म मलाई पनि हल्का कान टिनी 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 कान त बज्यो त हौ, घन्टी जस्तै।
घन्टी जस्तै।
म त अघि पोल्दै थियो र गएको।
ल चुनाव पछाडि चाहिँ कान जिब्रोले स्वागत गरियो साथीहरू।
भात खान्न अनि भात ल्याएर खानु लु, खाने भए।
ल धेरै धेरै धन्यवाद गाठुले मैया बहिनीहरू सबैजनालाई, पोल्ने भाइलाई पनि धेरै धेरै धन्यवाद।
कसले भाइ
यस्तो बेलामा बेला बेलामा सम्झिँदै गर्नु होला म मोटीलाई अरे क्या। ल साथीहरू, चुनावको पुरा भिडियोहरू पनि खिच्नु पाइनँ। मेरो चाहिँ जहिले यस्तै हुन्छ, खिच्नु पऱ्यो भन्छु, भरे त्यहाँनिर मोबाइल लानु दिँदैन रहेछ भित्र। बाहिरको एकछिन माहौल चाहिँ खिचेँ। अनि सन्तुली मैयाले यसो क्वा खानु बोलाएर म चाहिँ खाएर अब घरतिर जाँदैछु साथीहरू। अनि भोलि कस्तो हुनेछ चुनावको रिजल्टहरू आउँदै गर्छ, भिडियोहरू हेर्दै गर्नु होला साथीहरू। अनि अरू के के हुनेछ म देखाउँदै जानेछु। ल साथीहरू, हिजो चुनाव पछाडि आजको न्युजले गर्दा एकदम टेन्सन भएर हामी चाहिँ लाग्यौँ गच्छातिर। ए अब दिदीबहिनीहरू भेला भएर हल्का एक दिनु न अँ कि। ल हामी चाहिँ अहिले मुढे खोला मोडमा छौँ हेर है, हो त।
छोरी मान्छेको त्यो एउटा लक्षण हो क्या। लक्षण।
ल हाम्रो चाहिँ यस्तो छ, घरमा पनि जहिले पनि स्कुटीमा 3जना 4जना चढ्नुपर्ने साथीहरू।
कुदेको अरे कि।
ल दिदीको घर चाहिँ आइसक्यौँ साथीहरू, हामी दिदीको घर चाहिँ आइसकेको छौँ है। अब हामी हेर्ने साथीहरू ठुली नानाको घरमा चाहिँ स्पेसलहरू यहाँ बनाउनु हुँदैछ होइन पक्कै। ल यहाँ अहिले दुईजना जेठी माइली भएर यहाँहरू पकाउनु हुँदैछ।
हामी दुईजना कतिको
हाम्रो स्पेसल यो चाहिँ के हो हामी होइन, ए अँ पकौडाहरू हो, चिसोहरू छ। अब के के काट्दैछ साथीहरू। अनि यहाँ चाहिँ आलुदम है बनिसकेको छ साथीहरू। यहाँभित्र के छ अझै साथीहरू? ल उयो ल
अलिकति एक मुठी थोरै मात्रै दिनु न, यहीँ दिनु न, यहीँ।
रोस्टको लागि
अनि यहाँ खाँदै डढाएर उहाँ अनि खाइसक्ने आरामले पकाउने हो कि। यो खाएपछि के अगाएपछि खान्छ।
त्यो भयो। ल हामी चाहिँ गफ गर्दै बसिरहेको छौँ है साथीहरू।
के भएको केटी
अहिले हामी खानासाना पछाडि रमाइलो भेटघाट, अनि हामी दिदी बहिनी मिलेर गफ गर्दैछौँ।
त्यस्तो हुँदो रहेछ। म त लाज लाग्थ्यो। सबैले भन्नु।
अप्ठ्यारो लाग्थ्यो, छोरा मात्रै रहेको छ कि जस्तो लाग्थ्यो।
के हो त, के गर्नु लाग्यो।
ल यहाँ चाहिँ माटोले हारेर सबै चिन्ता लागेर नसुतेर बसिरहेको छौँ है रातभरि नि। माटोले हारेर कस्तो निन्द्रा लागेन भन न, टेन्सनमा छौँ, पिरमा छौँ है साथीहरू।
माटोले हारिहाल्यो। साथीहरू गुड मर्निङ भयो गच्छामा आज चाहिँ। अनि आज त कस्तो खालको मौसम भएको यस्तो, यो पानी पर्नु आँटेको जस्तो धुम्म पो भइरहेछ त। अनि हामी चाहिँ अहिले कक्षामा छौँ। अब यहाँबाट चाहिँ आज शनिबार छिटै जानुपर्ने हुन्छ चर्च जानुको लागि।
है गुड मर्निङ होला सबैजना।
Good morning, good morning.
भाइले पनि भनिदिनु गुड मर्निङ।
चिया खानुभयो? Good morning.
त नमस्ते।
दुध खाएको नि पनि खाएको।
ल दुईजना यहाँ माइलीहरू चाहिँ। अनि पछाडिको दृश्य चाहिँ यस्तो छ। म चाहिँ भर्खर उठेको।
कति बजी सक्नुभयो ठुल्दी नानाले?
पुग्नु भएको थियो।
हँ? अँ भइसक्यो त। ल थुक्पा चाहिँ एक लट बेचिसक्नु भएछ दिदीले। फेरि आगोमा पकाएर फेरि अर्को लट उसिन्दै हुनुहुँदो रहेछ बेलुकाको लागि। अब हामी पनि एक लट चाख्दिउँ न त।
ल थुक्पा खाँदैछौँ हामी चाहिँ साथीहरू बिहानै।
बिहान 8-9 बजेदेखि
थुक्पा 9 बजिसक्यो। भुजाहरू पनि छ, यस्तै भुजाहरू हालेर पछाडिको हामी हेरेर खाँदैछौँ दिदीको हातको गछ्यामा। आउनु, कम कम कम। खै के हो तपाईँको चाहिँ? एमए सुँगुरको मासु बुङ्ससँग हो। ल ल ल
खाने हो।
साथीहरू, अब चाहिँ हामी रेडी भएको छौँ आफ्नो घरतर्फ जानुको लागि। मजाले सुत्नु पनि दिएन, कराएर कराएर दिदीहरूले छिटो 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 भनेर हो। अनि उठेर अब हामी चाहिँ रेडी भइसक्यौँ। डल्ली माया पनि रेडी भइसक्यो। अनि अब हामी यहाँबाट घरतिरको यात्रा सुरु हुनेछ। ल मौसम चाहिँ आज कस्तो धमिलो धमिलो भइरहेछ। जाँदैछौँ साथीहरू। अब चाहिँ हामी यहाँबाट सबैजना भएर मिलेर जानु आँटेको छौँ। आज ढिलो भइसकेको छ, अब छिटो छिटो गरेर हामी जाँदैछौँ। ल आज हाम्रो गच्छाको यात्रा पनि यस्तै भयो। अब चाहिँ हामी सबैजना घर जानेछौँ। ओके। ल अब आज चाहिँ मेरो छोरालाई होस्टेल लाने दिन। बाजे पनि नातिको स्कुल हेर्न जाने अरे। ल आज चाहिँ फेरि मेरो छोरालाई पुऱ्याउनुको लागि हामी होस्टेल जाँदैछौँ। आज चाहिँ बाजेलाई पनि होस्टेल जानु मन लाग्यो अरे नातिको हेर्नु। ल मेरो छोरालाई चाहिँ स्कुलमा अब आज चाहिँ पुऱ्याउनु आएको। आज त बाजे पनि जाने, म पनि नातिलाई पुऱ्याउने हो भनेर। ऊ यहीँबाट भाइ जान्छ जान्छ उहीँसम्म। अनि हामी चाहिँ माइजू र म पुऱ्याउन आउनु आँटेको थियौँ, अनि बाजे पनि पुऱ्याउन आउने भनेर आज चाहिँ आएको। अब चाहिँ फर्किनु लागेको छौँ। हजुर फाइनली हामी घर आइसक्यौँ साथीहरू। छोरालाई होस्टेलमा पुऱ्याएर खाजा खाएर घरमा आइसकेको छौँ। घर हेर्नु त शून्य शून्य छ, तर पनि अब फाइनल एक्जाम छिटै हुँदैछ। त्यस पछाडि फेरि छुट्टी हुन्छ अनि फेरि नानी लिएर जानेछु। र यो मेरो भिडियो पनि म अब यहीँ the and गर्न लागिरहेको छु साथीहरू, सक्न लागिरहेको छु। र नेक्स्ट भिडियो अर्को भिडियोमा म फेरि नयाँ विषय लिएर आउनेछु। त्यति बेलासम्मको लागि टाटा बाई बाई।